यो बानेश्वरको मध्य सडक हो, साइड सडकहरू पनि पुरै भरिएका छन्।
तपाईँले हाम्रो नेतृत्वलाई विश्वास गर्नुहोस् र तपाईँहरूले अझै पनि 2-4 दिन धैर्यताको बाँध यहाँहरूको नटुटोस्। हामीले तपाईँको लक्ष्यमा पुर्याउनेछौँ, यो तार्किक निष्कर्षमा पुर्याउनेछौँ। हामी कोही वार्ताका विरोधी होइनौँ, सम्झौता र सहमतिका विरोधी होइनौँ, तर त्यो वार्ताको उचित वातावरण अझ पनि बनिरहेको छैन। हामीलाई हामीसँग गरिएको सहमति बमोजिमको शिक्षा ल्याउने कुराको इन्स्योर गर्छ र हामीसँग विगतमा गरिएका सम्झौता बमोजिमका सेवा शर्त र सुविधा दिने कुरामा राज्य तयार हुन्छ भने हामी जुन कुनै ठाउँमा आएर पनि वार्ता र सहमति गर्न तयार छ। राष्ट्रिय समितिको तर्फबाट यहाँहरूलाई मैले यो पनि भन्न चाहन्छु। त्यसै गरेर साथीहरू, हामी सभ्य छौँ, मर्यादित छौँ, अनुशासित छौँ। सबै साथीहरूले लाउने नाराहरू हामी शिक्षक महासङ्घले तोकिएका नारामा लगाएर नै यो कामहरू गरिरहेका छौँ र कहिले कहिले अब लामो दिनमा बसिरहँदाखेरि यहाँहरूमा पनि रिस आवेग आउन सक्छ। ती कुराहरूलाई हामी चाहिँ नियन्त्रण गरौँ र अहिलेसम्म हामीलाई तडक गरेको छ। विद्यार्थी भाइ बहिनीहरू आतुर हुनुहुन्छ। भर्ना अभियानमा कक्षा कोठामा हुनुपर्ने हामी गुरुहरू गुरुमाहरू अहिले यहाँ छौँ। हामीलाई ती भाइ बहिनीहरूले कुरिरहेका छन्। 80 लाख विद्यार्थी भाइ बहिनीलाई म यहीँबाट भन्न चाहन्छु, गुरुहरूमाथि विभेद छ, गुरुहरूमाथि अन्याय छ। तसर्थ राज्यले गुरुहरूलाई न्याय गरेर आउनु भने गुरुहरूले उत्साहित भएर कक्षा कोठामा पढाउनेछ। यो आन्दोलनको कारणबाट प्रभावित भएका ती पढाइहरूलाई हामी बिहानको समयमा, बेलुकाको समयमा र बिदाका समयमा पनि हामीले त्यसलाई चाहिँ क्षतिपूर्ति गर्नेछौँ र सार्वजनिक शिक्षाको सबलीकरण नभएसम्म मुलुकको उन्नति हुन सक्दैन। नाममा समृद्ध नेपाल, सुखी नेपाली भन्ने, तर शिक्षामाथि चाहिँ विभेद गर्ने कुरा हामीलाई किमार्थ स्वीकार्य छैन। तसर्थ सबै न्यायप्रेमी शिक्षक कर्मचारी साथीहरूलाई यो हाम्रो महान अभियानमा अझै पनि साथ र सहयोग दिनको लागि र हामीलाई यहाँसम्म सहयोग साथ दिनुहुने सबै सरकारवालाहरू, मिडिया कर्म साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल शिक्षक महासङ्घको आन्दोलनले यति बेला बानेश्वर माइतीघर सडक खण्ड ठप्प भएको छ। नयाँ शिक्षा ऐन लागू गर भन्दै शिक्षकहरू 16 दिनदेखि व्यापक रूपमा सशक्त रूपमा आन्दोलनरत हुनुहुन्छ। नेपाल सरकार यति बेला निकम्मा बनिरहेको छ, निर्लज्ज बनिरहेको छ कि शिक्षकहरूको माग सम्बोधन गर्न, वार्ता संवादबाट छलफल गर्न पनि नेपाल सरकार अगाडि बढ्न सकेको छैन। आज 16औं दिन पुग्दा शिक्षकहरू पनि सशक्त आन्दोलन आज व्यापक रूपमा आन्दोलनमा हुनुहुन्छ। यो भिडियो कैद गरिरहेको छु मैले। दिनौँ दिन शिक्षकहरू अझै सशक्त रूपमा व्यापक रूपमा आन्दोलन हुन्छ। माइतीघर मण्डलादेखि बानेश्वर सडकमा पुरै 3 लेन नै सडक पुरै अवरुद्ध हुने गरी शिक्षकहरूको अथाह सागर उर्लिएको छ। बौद्धिक जमातहरूको सागरदेखि यति बेला बानेश्वरमा उर्लिसकेको छ। यो बिजुली बजारको पुलदेखि माइतीघर मण्डलासम्मको यो अथाह जनसागर यहाँ देख्न सक्नुहुन्छ। नेपाल सरकार अथवा ओली सरकारले शिक्षकहरूको जायज मागलाई तुरुन्त सम्बोधन गर भन्न चाहन्छौँ र नयाँ शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन लागू गर भन्न चाहन्छौँ। र यहाँ यति बेला चाहिँ शिक्षकहरू आफ्नो ठाउँमा बाजागाजा सहित आफ्ना मागका विषयमा ध्यान आकर्षण शान्तिपूर्वक तरिकाले यो आन्दोलनलाई व्यापक बनाइराख्नु भएको छ दिन प्रतिदिन। हाम्रो पनि शिक्षकहरूप्रति, बौद्धिक जमातप्रति, यो प्रोफेसर प्राज्ञिक टिमप्रति हाम्रो ऐक्यबद्धता छ र यहाँ शिक्षकहरूको मागलाई नेपाल सरकारले तुरुन्त सम्बोधन गरोस्, तुरुन्त सम्बोधन गर्नका लागि पहल गरोस्। गैर जिम्मेवारी अभिव्यक्ति दिने शिक्षकहरूप्रति अराजक अभिव्यक्ति दिने सरकारले यदि सक्दैन भने तुरुन्त राजीनामा दिने जस्ता कुरा मैले भन्न चाहन्छु। र आन्दोलनले सरकार ढाल्नका लागि आन्दोलन होइन कि नयाँ शिक्षा लागू गर भन्नका लागि आन्दोलन व्यापक रूपमा दिन प्रतिदिन चर्काइरहेको छ। यो बिजुली बजारको पुलबाट हामी देख्न सक्छौँ हजारौँ हजार शिक्षकहरू देशभरिबाट उर्लिराख्नु भएको छ। यदि सबै शिक्षकहरू अझ सबै देशैभरिबाट विद्यालयबाट आउने हो भने सम्भवतः काठमाडौँ उपत्यका भरिन्छ जस्तो मलाई लाग्दछ र हामी यो भिडियोमा देख्न सक्छौँ।
कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, सीएनटी राष्ट्रिय समितिका
नयाँ शिक्षा ऐन लागू गर र शिक्षकहरूको मागलाई तत्काल सम्बोधन गर भन्दै ऐक्यबद्धता जनाउन चाहन्छु।
सीएनटी राष्ट्रिय समितिका सबै पदाधिकारी साथीहरू, आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यू र आबद्ध सम्बन्ध घटकको केन्द्र प्रदेशदेखि जिल्ला हुँदै मुलुकका 67 भन्दै एकाइबाट निरन्तर रूपमा पाल्नुहुने तमाम न्यायप्रेमी शिक्षक कर्मचारी साथीहरूमा सीएनटी राष्ट्रिय समितिको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
र यो 16 दिनदेखि चलिरहेको यो आन्दोलनप्रति पूर्ण समर्थन गर्दै नयाँ शिक्षा ऐन लागू गर्नका लागि नेपाल सरकार तुरुन्त लागोस् भन्न चाहन्छौँ। र आज 16 दिनसम्म पुग्दासम्म पनि सरकार जिउँदो छ या मरेको छ भन्ने भान देखाइरहेको छ। यदि जिउँदो छ भने शिक्षकहरूको माग तत्काल सम्बोधन गरोस् भन्ने यो भिडियोबाट सन्देश दिन चाहन्छु।
यहाँको यो आन्दोलनप्रति
र यहाँ चाहिँ विभिन्न देख्न सक्छौँ अत्यधिक भिड छ।
लगन प्रति राष्ट्रिय समिति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै साथीहरूलाई भनिरहनु पर्ने कुरा छैन।
हामी कुनै व्यवस्था परिवर्तनको लागि यो मैदानमा आएका होइनौँ,
बानेश्वरको एभरेस्ट होटेलभन्दा माथिसम्मै छ। यहाँ मेरो क्यामेराले कैद गर्न सकिरहेको छैन।
कुनै सरकार परिवर्तनको लागि हामी यो मैदानमा आएका होइनौँ।
पुरै भिड, 3 लेन सडक पुरै यति बेला चाहिँ शिक्षकहरूले खचाखच आन्दोलनले भरिएको छ।
मात्रै हामीले राज्यले विगतमा हामीसँग गरेका सहमति र सम्झौता बमोजिमको शिक्षा ल्याइदेऊ भन्नको लागि आएका हौँ।
शान्तिपूर्ण तरिकाले आन्दोलन गरिराख्नु भएको छ।
राज्यको सामर्थ्य कति छ छैन, त्यो सम्झौता गर्ने बेलामा राज्यको जिम्मा के थियो भन्ने विभिन्न बहाना बनाएर राज्य हामीसँग भागिरहेको छ।
गुरु सर म्याडमहरूले देशैभरिका शिक्षकहरू नयाँ शिक्षा विद्यालय शिक्षा ऐन लागू गर भन्दै यहाँ सडकमा चाहिँ आन्दोलनमा हुनुहुन्छ।
शिक्षकलाई सडकमा ल्याएर आज 16-16 दिनसम्म राज्यले के कमी हेरिरहेको छ, के खोजिरहेको? नेपाली शिक्षकहरूले कुनै बेला 102 दिनसम्म पनि आन्दोलन गरेको इतिहास छ, अङ्गजहरूले शहादत प्राप्त गरेका इतिहासहरू छन्, अङ्गभङ्ग भएका, जेल जेल गएका इतिहास पढेर दीक्षित भएर आएको हाम्रो पुस्ता हो। त्यही भएर सबै ढङ्गबाट राज्यलाई भनिरहेका छौँ, यही देशमा अन्य राष्ट्र सेवक र हामी शिक्षक समुदायमाथि गरेको राज्यका चाहिँ सेवा शर्त सुविधाहरूमा विभेद छ। त्यो विभेद हामीले थुनुपुन हेरिरहन सक्दैनौँ। एउटा राष्ट्र सेवक र अर्को राष्ट्र सेवकको बिचमा विभेद हुनु हुँदैन। आज वर्षौँदेखि चाहिँ स्थायी साथीहरू चाहिँ प्रमोसन नहुने समस्या छ।
यहाँ शिक्षकहरू सडकमै हाजिरी गरिराख्नु भएको छ।
सबै साथीहरू करार कर्मचारी, इसिडी, विद्यालय कर्मचारी, विभिन्न किसिमका ऐन कानुनमा रहने साथीहरूको पेसागत हक अधिकार सुनिश्चित गर्नको लागि हामी सडकमा आएको हो।
हिजो अस्ति हामीले समाचार पनि हेरेका थियौँ भने उपस्थित शिक्षकहरूको हाजिरी माइनेको जस्तो लाग्छ मलाई र हाजिरी यहीँ सडकबाटै हाजिरी गरिराख्नु भएको छ। नयाँ शिक्षा ऐन लागू गर भन्दै नेपाल सरकारलाई दबाब दिइराख्नु भएको छ।
सडकको बलमै विगतमा पनि भएका हौँ।
नेपाल सरकार निकम्म बनेको छ, निर्लज्ज बनेको छ।
2075 सालको अस्थायी आन्दोलनमा पनि अन्तर्राष्ट्रिय ट्रेड युनियन मुभमेन्टमा कहिल्यै पनि नभएको उपलब्धि नेपाली शिक्षकहरूले हासिल गरेका छन्।
16-16 दिनसम्म बौद्धिक शिक्षक जमातले आन्दोलन गर्दा सरकार कानमा तेल हालेर बसेको छ।
साथीहरूलाई थाहा नै होला, तर हामीले सडकबाट नै त्यो कुरालाई परिवर्तन गरिसकेका छौँ र आज त्यसबाट कम्तीमा 50,000 शिक्षक साथीहरू, पेन्सन वञ्चित शिक्षक साथीहरूको पेन्सनको इन्स्योर गरेका छौँ।
फेरि पनि
त्यसो हुनाले साथीहरू, तपाईँले हाम्रो नेतृत्वलाई विश्वास गर्नुहोस् र तपाईँहरूले अझै पनि 2-4 दिन धैर्यताको बाँध यहाँहरूको नटुटोस्।
यो बानेश्वरको मध्य सडक हो, सहायक सडकहरू पनि पुरै भरिएका छन्।
हामीले तपाईँको लक्ष्यमा पुर्याउनेछौँ, यो तार्किक निष्कर्षमा पुर्याउनेछौँ। हामी कोही वार्ताका विरोधी होइनौँ, सम्झौता र सहमतिका विरोधी होइनौँ, तर त्यो वार्ताको उचित वातावरण अझ पनि बनिरहेको छैन। हामीलाई हामीसँग गरिएको सहमति बमोजिमको शिक्षा ल्याउने कुराको इन्स्योर गर्छ र हामीसँग विगतमा गरिएका सम्झौता बमोजिमका सेवा शर्त र सुविधा दिने कुरामा राज्य तयार हुन्छ भने हामी जुन कुनै ठाउँमा आएर पनि वार्ता र सहमति गर्न तयार छ। राष्ट्रिय समितिको तर्फबाट यहाँहरूलाई मैले यो पनि भन्न चाहन्छु। त्यसै गरेर साथीहरू, हामी सभ्य छौँ, मर्यादित छौँ, अनुशासित छौँ। सबै साथीहरूले लाउने नाराहरू हामी शिक्षक महासङ्घले तोकिएका नारामा लगाएर नै त्यो कामहरू गरिरहेका छौँ र कहिले कहिले अब लामो दिनमा बसिरहँदाखेरि यहाँहरूमा पनि रिस आवेग आउन सक्छ। ती कुराहरूलाई हामी चाहिँ नियन्त्रण गरौँ र अहिलेसम्म हामीलाई तडक गरेको छ। विद्यार्थी भाइ बहिनीहरू आतुर हुनुहुन्छ, भर्ना अभियानमा कक्षा कोठामा हुनुपर्ने हामी गुरुहरू गुरुमाहरू अहिले यहाँ छौँ। हामीलाई ती भाइ बहिनीहरूले कुरिरहेका छन्। 80 लाख विद्यार्थी भाइ बहिनीलाई म यहीँबाट भन्न चाहन्छु, गुरुहरूमाथि विभेद छ, गुरुहरूमाथि अन्याय छ। तसर्थ राज्यले गुरुहरूलाई न्याय गरेर आउनु भने गुरुहरूले उत्साहित भएर कक्षा कोठामा पढाउनेछ। यो आन्दोलनको कारणबाट प्रभावित भएका ती पढाइहरूलाई हामी बिहानको समयमा, बेलुकाको समयमा र बिदाका समूहमा पनि समयमा पनि हामीले त्यसलाई चाहिँ क्षतिपूर्ति गर्नेछौँ र सार्वजनिक शिक्षाको सबलीकरण नभएसम्म मुलुकको उन्नति हुन सक्दैन। नाममा समृद्ध नेपाल, सुखी नेपाली भन्ने, तर शिक्षामाथि चाहिँ विभेद गर्ने कुरा हामीलाई किमार्थ स्वीकार्य छैन। तसर्थ सबै न्यायप्रेमी शिक्षक कर्मचारी साथीहरूलाई यो हाम्रो महान अभियानमा अझै पनि साथ र सहयोग दिनको लागि र हामीलाई यहाँसम्म सहयोग साथ दिनुहुने सबै सरकारवालाहरू, मिडियाकर्म साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।